जेनजी आन्दोलनले उग्र रूप लिएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भदौ 24 गते प्रधानमन्त्री पदबाट राजीनामा गर्न बाध्य भए। आन्दोलनको पहिलो दिन भएको मानवीय क्षतिपछि नै ओलीलाई पद छाड्न दबाव थियो, तर सुरुमा ओलीले राजीनामा नगर्ने अड्डी कसे। सरकारी निवास बालुवाटारमै असुरक्षित भएपछि मात्र आन्दोलनको दोस्रो दिन उनले बाध्य भएर राजीनामा दिएका थिए। प्रधानमन्त्रीबाट राजीनामा दिएर सेनाको शिवपुरी ब्यारेकमा 10 दिनसम्म सुरक्षित बसेका अध्यक्ष ओली बिहिबार बाहिर आएका थिए। आन्दोलनका क्रममा प्रदर्शनकारीले ओलीको बालकोट निवास जलाएका कारण उनी सिधै बालकोट जान पाएनन्। बालकोटमा रहेको घर जेनजी प्रदर्शनकारीले आगजनी गरेपछि ओलीका लागि पोलिट ब्युरो सदस्य महेश बस्नेतले गुन्डुमा राजेन्द्र श्रेष्ठको घर भाडामा लिइदिएका छन्। त्यही उनले प्राथमिकता अनुसार नेता कार्यकर्तासँग छुट्टा छुट्टै र सामूहिक भेट गरिरहेका छन्। उनले अधिकांश पदाधिकारीसँग भेट गरेर उनीहरूको राय बुझिसकेका छन्। जेनजी आन्दोलनपछि पार्टी पुनर्गठनका लागि आन्तरिक दबाव बढ्दै गए पनि ओलीले पद नछाड्ने स्पष्ट सन्देश नेताहरूलाई दिइरहेका छन्। ओली जेनजी आन्दोलनबारे न संवेदनशील देखिएका छन् न त कमजोरीको स्वीकारोक्ति गरेका छन्। बरु काजी भीम मल्लसँग तुलना गरेर राष्ट्रवादी भएकै कारण जेनजीको आवरणमा आन्दोलन गरियो भन्ने आशय व्यक्त गरेका छन्। जेनजी आन्दोलनबाट अपदस्थ भएको 11 दिनपछि संविधान दिवसको दिन औपचारिक रूपमा बोलेका ओलीले एमाले सुधार्ने संकेत पनि गरेनन्। बरु महेश बस्नेतहरूलाई आन्दोलनमा संलग्नमाथि आक्रमण गर्न उक्साउने खालको प्रवृत्ति देखिएको छ। के छ ओलीको सन्देश? आइतबार साँझ वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग ओलीले जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिदेखि सन्चो बिसन्चोसम्मका विषयमा छलफल गरेका थिए। त्यस क्रममा ओलीले आफ्नै नेतृत्वमा पार्टीलाई चुनावमा लैजाने स्पष्ट सन्देश दिएका छन्। छलफलमा वरिष्ठ उपाध्यक्ष पोखरेलले भूमिका बाँध्दै अध्यक्ष ओलीसँग नेतृत्व छाड्दा राम्रो हुन्छ भन्ने संकेत गरेका थिए। तर अध्यक्ष ओलीले नेतृत्व नछाड्ने, बरु पार्टी महाधिवेशन निर्वाचनमा जनतासँग फेस गर्ने भन्दै पोखरेललाई उल्टै चुनौती दिएको बताइन्छ। भेटघाटको क्रममा ओलीले प्रायसँग पछिल्लो अवस्था आउनुमा देशभित्रको मात्रै नभएर बाहिरी फ्याक्टरको धेरै भूमिका रहेको बताउने गरेका छन्। वरिष्ठ उपाध्यक्षसँग पनि ओलीले त्यही कुरा दोहोऱ्याएका थिए। पार्टीभित्रको अन्तर्सङ्घर्ष र ध्रुवीकरणका कारण अध्यक्ष ओली उपाध्यक्ष पोखरेलसँग पनि असन्तुष्ट छन्। पोखरेल पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सक्रिय राजनीतिमा ल्याएर नेतृत्वमा स्थापित गर्नुपर्ने पक्षमा छन्। तर ओलीले बहुमतको बलमा पार्टीबाट निर्णय गराएर भण्डारीको बाटो छेकिसकेका छन्। बरु 70 वर्ष उमेर हदको व्यवस्था विधान अधिवेशनबाट हटाएर तेस्रो पटक पनि अध्यक्ष बन्ने आफ्नो बाटो खुला गरेका छन्। अध्यक्ष ओलीले तत्काल पार्टी बैठक पनि नबोलाउने रणनीति बनाएका छन्। स्थिति केही साम्य भएपछि मात्रै बैठक डाक्ने, बरु त्यतिन्जेल पार्टी पदाधिकारीदेखि जिल्ला तहका नेताहरूसम्मलाई भेट्ने उनको योजना छ। तर एमालेका दोस्रो तहका नेताहरूले भने अध्यक्ष ओलीले नेतृत्व छाड्नुपर्ने दबाव दिइरहेका छन्।
एमाले पुनर्गठन नभइकन यो मुलुकलाई अगाडि लान सम्भव होला र? हुँदै हुँदैन नि। एमाले जनताले बनाएको पार्टी हो, जनताकै जगबाट हुर्केको अगाडि बढेको पार्टी हो। यो बनाउनुको लागि निकै धेरै मान्छेको बलिदान छ। त्यस कारणले स्वाभाविक रूपमा यसप्रति धेरै मान्छेको सेयर भन्छ नि, हिस्सा पनि छ। त्यस कारणले यसलाई पुनर्गठित गर्ने, यसलाई अझ अगाडि लिएर जाने, समय अनुकूल यसलाई, यसको नेतृत्व, यसको सङ्गठन, यसको विचार सबैलाई रिअर्गनाइज गर्ने, किनभने समयले त्यस्तो कुरा भनिसक्यो। अब।
पार्टीमा आउने नयाँ नयाँ चुनौतीहरूलाई म जहिले पनि भाषा र व्याकरणसँग तुलना गर्छु। व्याकरणले भाषालाई अनुशासित बनाउँछ, मर्यादित बनाउँछ, शिष्ट बनाउँछ, तर व्याकरणले भाषाको उत्पत्ति गर्दैन। पहिला भाषा उत्पत्ति हुन्छ, त्यो भाषालाई अनुशासित बनाउन व्याकरणको उत्पत्ति हुन्छ। पार्टीहरू पनि त्यस्तै हुन्। समाजको एउटा चाहिँ गति हुन्छ, समाजले आफ्नो स्वरूप ग्रहण गर्छ र त्यो समाजलाई प्रतिनिधित्व गर्ने भएको हुनाले राजनीतिक पार्टीहरूले पनि त्यो अनुसार आफूलाई अद्यावधिक गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि नेकपा एमालेमा सुधारको, पुनर्गठनको, परिमार्जनको गुन्जायस छैन, केही पनि भएको छैन भन्ने होइन। अहिले हामीले पहिला आफ्नो पार्टी पङ्क्तिको सुरक्षा, आम नागरिकको सुरक्षा, आफ्ना भौतिक सामग्रीहरूको सुरक्षा, यो कुरामा हामीले ध्यान दिइरहेका छौँ।
हाम्रो पार्टी पुनर्संरचना एकदम जरुर, एकदम छिटो गर्नुपर्नेछ। दोस्रो तहको नेता पनि मलाई केही नेताहरू चाहिँ एकदम धेरै असान्दर्भिक हुनुभयो जस्तो लाग्छ। नेता भनेको त लिड गर्ने, सोसाइटीलाई डोर्याउन सक्ने हुनु पर्यो नि त। दोस्रो तहको नेताहरू, निश्चित नेताहरूले जुन विचार बोक्नु भएको छ, जे भनिरहनु भएको छ, उहाँहरू पनि असान्दर्भिक भइसक्नुभयो।
तर तल्लो तहका नेताहरूले जतिसुकै दबाव दिए पनि राजीनामा त धेरै टाढाको कुरा। जेनजी आन्दोलनको 2 सातासम्म पनि पछिल्लो राजनीतिक परिस्थितिबारे छलफल गर्न ओलीले बैठक समेत बोलाएका छैनन्। एमाले पार्टी कार्यालय, नेताहरूका निवास लगायत संरचना ध्वस्त छन्। नेता कार्यकर्ताको मनोबल खस्किएपछि पार्टी लथालिङ्ग अवस्थामा छ। तर पनि ओलीले पछिल्लो परिस्थितिबारे छलफल गरेर निर्णयमा पुग्नेबारे चासो नै देखाएका छैनन्।
जबकि नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले पछिल्लो परिस्थितिलाई गम्भीर रूपमा लिँदै भर्चुअल भए पनि बैठक राखेका छन्। कंग्रेस र माओवादीमा नेतृत्वको आलोचना हुँदा एमालेमा यसबारे मन्थन नै देखिएको छैन। पार्टीको भर्चुअल बैठक बोलाउन वरिष्ठ उपाध्यक्ष पोखरेलको आग्रहलाई समेत ओलीले अस्वीकार गरेको बताइन्छ। पोखरेलसँगै उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, युवराज ग्याउली लगायतले ओलीलाई भर्चुअल बैठक बोलाउन तथा आफू बोलाउन असमर्थ भए वरिष्ठ उपाध्यक्षलाई बोलाउन दिन दबावसहितको सन्देश दिए पनि ओलीले मानेका छैनन्। आफ्नो अनुपस्थितिको बैठकले आफूलाई अप्ठ्यारो पार्ने भएकाले पोखरेललाई ओलीले बैठक बोलाउन नदिएका हुन्। अरू दलका नेताहरूसँगै एमालेका नेता कार्यकर्ताका घर तथा निजी सम्पत्ति, पार्टी कार्यालयमाथि तोडफोड र आगजनी भएपछि बैठक बसेर नेता कार्यकर्ताको गिरेको मनोबल उच्च बनाउन बैठकहरू राखेर निर्णय गर्नुपर्ने माग पनि उठिरहेको छ। तर यी सबै कुरा तत्काल सम्भव नभएको ओलीले आफू निकट नेताहरूमार्फत सन्देश दिएका छन्। पार्टीका कमिटी बैठक नबसेपछि नेता कार्यकर्तामा अन्यलताको अवस्था सृजना भएको छ।